किर्तिपुरको चुनावी सभामा एउटा विषय राखेको थिएँ। सूचना प्रविधिको सम्भावनाको विषय थियो। त्यो कार्यक्रम पछाडि मलाई एकजना साथी, हाम्रै टिमकै साथीले तपाईँको भनाइ तलमाथि परेर यस्तो खालको विषय बजिरहेको छ, आइरहेको छ भनेर भन्नु, म यस्तो बानी परिसकेँ भनेर भने मैले। पछि एक दुई दिनपछि त्यसको चर्चा, आलोचना, पक्ष विपक्ष विभिन्न कुराहरू सुनिसके पछाडि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो र मैले सन्तोष पनि माने। त्यस दुईवटा कारण छ। एउटा कारण चाहिँ तात्कालिक, यसले केही कुरालाई इन्स्टिगेट गर्यो। जस उदाहरणको लागि किर्तिपुरको नवनिर्वाचित हुनुभएको मेयरले यसलाई एउटा चुनौतीको रूपमा लिनुभयो र पहिलो निर्णय नै म सूचना प्रविधिको क्षेत्रमा केही मानक स्थापित हुने गरी काम गर्छु भनेर भन्नुभयो। सूचना प्रविधिको क्षेत्रमा काम गरेका थुप्रै युवाहरू जसले प्रशस्त सम्भावनाहरू नेपालभित्र देखेका छन्, तर केही ठाउँमा गाँठो परेको छ। यो गाँठोहरू फुकाइदिनु भयो भने हामी तपाईँले कल्पना गरेको भन्दा पनि धेरै ठुलो कुरा त्योभन्दा थोरै समयमा नेपालभित्र गराउन सक्छौँ भन्ने साथीहरू दौडेर आए। उनीहरूसँग संवाद गर्ने, केही कुराहरू थाहा पाउने र त्यसका निम्ति पहल कदमी लिने कुराको प्रारम्भ पनि भयो। तर यी भने तात्कालिक कुराहरू थिए, मेरो लागि त्योभन्दा फराकिलो कुरा यसको अर्थ थियो। म लामो समयदेखि नेपालको राजनीतिक दलहरूको मुख्य राजनीतिक नेतृत्वको बिचमा जुन विषयमा बहस हुनुपर्ने हो त्यो विषय बहसै भएन र सञ्चार माध्यमले पनि खास गरिकन पोलिटिकल भनेर जुन कुरालाई लिएर जानुपर्ने, छलफल गर्नु, गराउनु पर्ने हो, गराउँदै गराएन। म कहिलेकाहीँ हेर्छु पार्टीको कार्यक्रमहरू हुन्छ, पार्टीको मञ्चमा को कतातिर फर्केर बसे, त्यसै गरिकन कसले भनेको यति सामान्य कुराहरू चाहिँ यति धेरै ठुलो हाम्रो भित्र चर्चाको विषयहरू बन्छन्। तर यो अघि नै पनि कुरा उठ्यो, संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको चरणमा जाँदै गर्दा हामीले मौलिक हक हो भनेर लेखेका ती विषयहरू राजनीतिक नेतृत्वले तिमीले यसको भारी बोक्नुपर्छ भन्ने गरिकन स्थापित गराउने गरिकन त्यो सार्वजनिक विमर्शको विषय हामीले बनाएनौँ वा बनाउन सकेनौँ। म यो आजको सन्दर्भ योसँग जोडिएको छ भन्ने ठान्दछु। लामो समयदेखि म पनि सार्वजनिक मञ्चहरूमा यो नेपाली युवाहरूका बिचमा नैराश्यता छ भन्ने कुराकानीहरू गर्दै, किन मलाई त्यो मैले त्यही अब्जर्भ गर्थेँ, म त्यो कुरा राख्दै हिँडेको थिएँ। तर पछिल्लो समय म यसलाई अलिकति बेग्लै ढङ्गले हेर्ने मैले आफूले प्रयत्न गरिरहेको छु। मैले निराशा छ भनेर भन्छु, साथीहरूले बेलुका निराशा छ भनेर त्यसलाई बजाइदिनुहुन्छ, अर्कोले त्यो कुरा सुन्छ, उसले पनि भन्छ, अर्कोले बजाउँछ सुन्छ, बिस्तारै बिस्तारै उसले उसलाई उसले उसलाई भन्दा भन्दै भन्दा भन्दै हामी सबैजना एकै ढङ्गले हामी गाउने अवस्थामा बन्न पुग्न थालेछौँ। अब यसको त्यसो भइसकेपछि त जे सबैभन्दा बढी छ त्यसको व्यवसाय पनि चल्ने भयो, थप त्यसको व्यवसाय हुने भयो। मैले त्यसलाई कसरी हेरेँ भने नेपालको सन्दर्भमा हामीहरूले राजनीतिक अधिकार दियौँ अथवा लियौँ, स्थापित गऱ्यौँ, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै एक ढङ्गबाट हामीहरू दक्षिण एसियामै अहिले हामी पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएर ट्रान्सफर अफ पावर, शक्तिको हस्तान्तरण स्मुथली हुने देशहरूमध्ये करिब करिब चाहिँ हामीहरू एउटै मात्र देश भने पनि हुन्छ, भारत छ अर्को लार्ज एउटा डेमोक्रेसी। अझ हाम्रो भित्रको यो विविधताको व्यवस्थापन हिसाबले हेऱ्यो भने त हाम्रो कोहीसँग तुलनै हुन सक्दैन। हामीहरूले यी सबै कुराहरू गजबसँग यसको व्यवस्थापन गरेका छौँ। तर एउटा चरण यो पुरा भइसके पछाडि कहाँनिर के भन्नुभयो, ए म हल्लिँदाखेरि सरी, ठिक छ ल। तर पछिल्लो समयमा के भयो होला भन्ने लाग्छ मलाई भने यो चरण पुरा भइसकेपछि अब हामीले यो प्राप्त गऱ्यौँ, यो प्राप्त गऱ्यौँ, यो पायौँ, यो थिएन भनेर भन्ने कुरा यस्तो हुँदो रहेनछ। मानिसहरू जहिले पनि रिलेटिभली हेर्ने कुरा हुँदो रहेछ। र चाहिँ अब नेपाली समाज कहाँ आयो भने हिजो हिंसा थियो, हिंसाबाट मुक्ति खोजिरहेको थियो, राजनीतिक अधिकार थिएन, अधिकार खोजिरहेको थियो, अँध्यारो थियो, उज्यालो खोजिरहेको थियो। एक प्रकारले त्यो सबै कुरा प्राप्त भएपछि अब के खोजिरहेको छ भन्दा अब उसले क्वालिटी अफ लाइफ, म जस्तो छु, मेरो लाइफको मेरो स्ट्यान्डर्ड भनौँ बुझ्ने भाषामा, मेरो स्तर योभन्दा माथि उठ्नुपर्छ, म यतिको चित्त बुझाउँदिनँ भने त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। नेपाली समाजमा त्यो एउटा एपेटाइट छ, एउटा भोक छ अहिले, उसले केही कुरालाई खोजिरहेको छ। त्यो भोकको कारणले गर्दाखेरि भनेको जस्तो कुरा प्राप्त नहुँदै गर्दाखेरि एउटा छटपटाहट छ। हामीहरू हिजो चाहिँ पहाडमा सबसिस्टेन्स, हामीहरू एकदम हाम्रो आफ्नो खालि जीवन धान्ने मात्रै ठाउँबाट, त्यसबाट भएको सरप्लसबाट अलिअलि एजुकेसन, अलिअलि इन्कम थपिँदै थपिँदै आएर आज हामी चाहिँ आफ्नो घर छोडेर अलिकति पैसा प्रारम्भमा अपफ्रन्ट भन्छौँ नि हामी, सुरुमा हामी चाहिँ 2, 4, 5 लाख रुपियाँ हाल्न सक्ने अवस्थाका थुप्रै नेपालीहरू छौँ।
यो पनि केले गर्दा भएको छ, अघि नै कुरा गरेको जस्तो एउटा मान्छे बाहिर गएको छ, उसले पठाएर आएको पैसा यहाँ आएको छ, हामीसँग अपफ्रन्ट हामीसँग भएको पैसा भएको अवस्था छ। माइग्रेसन यहाँ अहिले यहीँ कोठाभित्र बसेको हाम्रो केही साथीहरूलाई छोडेर हेऱ्यो भनेदेखि भने हामीहरू सबै काठमाडौँमा हामी कोही पहिलो पुस्ता हौँ, कोही हामी दोस्रो पुस्ता हौँ। सबै मैले थाहा पाएसम्म मेरो जिजुबाजे कति हामी जति पनि छ, हाम्रो कहिलेकाहीँ वंशावली हुन्छ, सबै सोलुखुम्बुको एकै ठाउँको हो। तर मेरो बुवाको पालामा चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आइसके पछाडि अहिले अब हाम्रो संसारको कतिवटा महादेशमा छ भनेर खोज्नुपर्छ एक जेनेरेसनमा है। नर्थ यो साउथ अमेरिकादेखि नर्थ अमेरिकादेखि युरोपदेखि सबै महादेशमा अफ्रिकासम्म हाम्रो केही एउटै परिवारको वंशभित्रका मानिसहरू यो गएको 15-20 वर्षमा पुगेका छन्। जबकि सात कति पुस्तापछि बल्ल पहिलो पुस्ता काठमाडौँ आइपुगेको थियो। माइग्रेसन नेपालभरि हामीहरूको छ। अर्को चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले यो भनिरहँदै गर्दा हामीले नेपाल बाहिर के भइरहेको छ भने हेर्नुपर्ने हुन्छ। नेपाल बाहिर खास गरिकन 1990 पछाडिको अहिले हेऱ्यो पछिल्लो समयको यो 5-6 वर्षको यो ट्रेन्डलाई एकछिन बिर्सौँ है, त्यो पनि यो तलमाथि तलमाथि भएको छ बिर्सौँ भनेदेखि भने 1990मा जर्मनीको पर्खाल भत्किसके पछाडि वा रुसको त्यहाँभित्रको कम्युनिस्ट शासन चाहिँ त्यहाँबाट त्यहाँ हटिसके पछाडिको विश्वव्यापीकरणको एउटा यस्तो युग सुरु भयो, यस्तो अध्याय सुरु भयो जसले एकैपटक ग्लोबल ट्रेडलाई, अन्तर्राष्ट्रिय व्यापारलाई एउटा नयाँ उचाइमा पुर्यायो। देशका बाउन्ड्रिजहरूको मतलब हुन छाडे, युरोपियन युनियन बन्यो र पहिलोपटक चाहिँ गएको 10, 100, 150, 200 वर्षमा चाहिँ नेसनलिजम, राष्ट्रवाद चाहिँ जुन सबैभन्दा मुख्य शक्तिको रूपमा रहन्थ्यो त्यो एउटा चाहिँ पेरिफेरल छेउको एउटा विषयवस्तुको रूपमा लिने अवस्था आयो। र यो बेलामा चाहिँ वेस्टको, नर्दर्न अमेरिकाको, त्यसै गरिकन युरोपको सबैतिरको आय चाहिँ स्थिर ढङ्गले एक प्रकारले माथि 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 हुँदै गयो र उनीहरूको जीवनस्तर झन् झन् माथि उकासिँदै गयो। र याद गर्नुपर्ने कुरा यो यस्तो बेला थियो जुन बेलामा उनीहरूसँग के चाहिँ घट्दै गयो भने उनीहरूसँग भएको जनसङ्ख्या घट्दै गयो। अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, आजको जापान त्यस्तै छ, आजको कोरिया त्यस्तै छ। अब फेरि कोरियाले नयाँ भिसा खोलेको छ। किन अब कोरियालाई को चाहियो भन्दा अब कोरियालाई सफ्टवेयर इन्जिनियर चाहियो, आर्किटेक्ट चाहियो, अकाउन्टेन्ट चाहियो, अस्ति म्यानुफ्याक्चरिङमा काम गर्ने लेबर चाहिएको जस्तै इकोनोमी ठुलो भयो, इन्कम बढेको छ, लाइफस्टाइल एकदम माथि गएको छ, तर के छैन भन्दै गर्दा पपुलेसन छैन। त्यो पपुलेसन नहुँदै गर्दा उसले कसलाई हेर्छ, कसलाई खोज्छ भने ती ठाउँहरू जुन ठाउँमा चाहिँ फेरि के छ, पपुलेसन छ, त्यो पपुलेसन फेरि ठ्याक्कै फिट हुने पपुलेसन छ, उमेर मात्र होइन, केही उसँग इन्कम पनि छ र के सबभन्दा महत्त्वपूर्ण कुरा केही एजुकेसन पनि छ। अब अहिलेको कुरामा आउँ, यहाँ अहिले थोरै विभिन्न कोणबाट छलफलहरू भएको छ। काठमाडौँमा एउटा पढेको, बङ्गलादेश पढेर आएको एउटा चिकित्सकले अहिले हामीहरू चाहिँ उसले राम्रोसँग सरकारी सेवामा काम गर्यो र बाहिर गएर निजीमा पनि गएर काम गर्यो, तिमीले काम गर्न पाउँदैन भन्दा भन्दै उसले काम गर्यो भने पनि उसले आम्दानी गर्ने भन्दा त्यो हिसाबै गर्न नसकिने गरिकन उसले अर्को देशमा गएर आम्दानी गर्छ। एउटै कक्षा कोठामा पढेको, एउटै परिवारमा हुर्किएको दुईटा दाजुभाइ, एउटा नेपाल बस्छ र एउटा बाहिर जान्छ भने उसको आम्दानीको कम्पेरिजन हुँदैन। टेक्नोलोजीको कारणले गर्दा त्यहाँ बस्ने र यहाँ बस्नेका बिचमा धेरै भिन्नता पनि छैन, धेरै फरक पनि छैन। हिजो भनेको जस्तो कालापहाड गएको पनि होइन, वर्षमा दुईपटक बिदा मनाउन यहाँ आउन सक्छ, वर्षमा दुईपटक बाबाआमालाई त्यहाँ बोलाउन सक्छ। त्यो खालको सुविधाको बिचमा ऊ बसेको छ र उसले पेको कम्पेरिजन गर्छ, त्यो पेको उसले कति आम्दानी गरेको छ भनेको कम्पेरिजन गर्छ। यो एकदमै ह्युमन नेचर भयो। हामीले यो सबै कुराहरूलाई अलग्ग राखेर मात्रै एकाङ्गी ढङ्गले मात्रै विश्लेषण गर्नु हुँदैन। र यो पेको कम्पेरिजन फेरि चाहिँ कति आम्दानी भयो भन्ने कुरासँग मात्र हुँदैन, समाजमा उसका निम्ति चाहिँ सुरक्षाका आधारहरू के छन् भन्ने कुरामा पनि भर पर्छ। जस्तो मैले स्वास्थ्य बिमाको बारेमा एउटा पहल, कानुन बनाउने पहल कदमी गर्दाखेरि म मेरो टिमको साथीहरूलाई भन्थेँ कि एजुकेसन र हेल्थ एउटा दुईवटा, अघि नै पनि श्रीकृष्ण दाइले पनि भन्नुभयो, एजुकेसन र हेल्थ दुईवटा यस्तो महत्त्वपूर्ण विषय हो कि एजुकेसन र हेल्थ यो दुईवटा कुरासँग चाहिँ यो सोसाइटीले मेरो यसको जिम्मेवारी लिन्छ भन्ने कुराको उसलाई त्यो आश्वस्त हुने कुराको आधार बन्यो भने मान्छेले त्यही पेसँग अब कम्पेरिजन गर्छ। म यहाँ बसेको छु, चिकित्सक छ, मैले त्यहाँभन्दा चाहिँ 5 गुणा कम आम्दानी गर्छु, तर मेरो यहाँ परिवारको सदस्य चाहिँ को स्वास्थ्य उपचार गर्ने कुराको सन्दर्भ, मेरो केटाकेटीको एजुकेसनको सन्दर्भमा चाहिँ म आश्वस्त छु, म ढुक्क छु भन्ने भयो। र अहिले कुरा भएको जस्तो ह्युमन राइट छ, कानुनी शासन छ, न्यूनतम कुराहरू छ भनेर भन्यो भने त्यो मान्छेले त्योसँग त्यो बेलामा चाहिँ अनि बल्ल त्यसका बारेमा त्यो ढङ्गले कम्पेरिजन गर्छ।
यो सन्दर्भलाई हामी सँगसँगै राखेर हेर्नुपर्छ। अब यसो भनेपछि अब हामीले गर्ने के हो त भन्ने सन्दर्भ आएर मेरो कुरा टुङ्ग्याउँछु। हामी सबै के चाहिरहेका छौँ? हाम्रा छोराछोरी केटाकेटीहरू यहीँ बसुन्, सबैले आफ्नो भविष्य यहीँ छ भनेर देखुन्, जोखिमपूर्ण काममा नजाउन् भन्ने चाहिरहेका छौँ। अब यो चाहनालाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दुईवटा तिनवटा कुरा हेर्नुपर्छ होला। एउटा एक्सटर्नल फ्याक्टर छ जो हाम्रो कन्ट्रोलमा छैन। जस्तो उदाहरणको लागि हिजो मात्रै अमेरिकन राष्ट्रपतिले घोषणा गर्नुभयो, म जन्मको आधारमा चाहिँ अब म यहाँ नागरिकता दिने कुरा खारेज गर्छु, अमेरिकन संविधानै खारेज गर्छु। हामीले चिनेका हाम्रै आफ्ना वरिपरिका कतिपय मानिसहरू चाहिँ जन्माउनका निम्ति मात्रै भनेर अमेरिका जाने गरेको, क्यानाडा जाने गरेको, अस्ट्रेलिया जाने गरेको हामीलाई थाहा छ है। हामीले भर्खरै मात्रै हेऱ्यौँ होइन। अब अहिले मानव एकछिनलाई चाहिँ अब क्यानाडाले अहिले म एकदम इमिग्रेसन टाइट गर्छु भनेर भन्यो। खास गरिकन चाहिँ क्यानाडा र भारतको बिचको पछिल्लो तनावपूर्ण सम्बन्ध, यी सबै कुराहरूले दक्षिण एसियामै पार्न सक्ने प्रभाव पनि होला वा क्यानाडाको इकोनोमीले पार्न सक्ने प्रभाव पनि होला। म मान्छे लिन्न मात्र भनेर भन्यो भनेदेखि भने अघि मैले भने जस्तो यहाँबाट जान्छु भनेर मात्र जान पाएको होइन है, ऊ लिन्छु भन्ने पनि सँगसँगै तयार भएर हो। लिन्छ लिँदैन भन्ने कुरा सबै हाम्रो हातमा छैन, त्यो एक्सटर्नल फ्याक्टर हो, त्यसको बारेमा हाम्रो धेरै कुरा छैन। अब हामीले यहाँभित्रको कुरा छ। मैले हाम्रो सामान्य एकदमै रफ हिसाबले पनि के बताउँछ भने वर्षको हामी कहाँ 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। जस्तो यो आर्थिक वर्ष भयो, अहिले हामी यो आर्थिक वर्षमा चाहिँ 81 होइन, 80-81मा छ। ल एकछिनलाई 80-81 सक्यो मानौँ, ल 81-82 कल्पना गरौँ। ल आर्थिक वर्ष 81-82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा सार्वजनिक अहिले त्यस कारणले गर्दा मैले भनेको, म किर्तिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सिर्जना भयो हुनुपर्ने हो, हामीहरू गाउँ भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनु पर्यो। रोजगारी सिर्जना कसले गर्छ? रोजगारी सिर्जना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सिर्जना सरकारले इनेबलिङ एटमोस्फियर बनाउने हो। रोजगारीको सिर्जना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो। अब अघि नै यहाँ चाहिँ कुरा आयो बाँसबारी छाला जुत्ता कारखानाको, गङ्गालालको, म त्यसलाई एप्रिसिएट गर्छु, तर त्यसको अर्को उदाहरण पनि छ। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, भएको बेलामा नेपालमा दुईटा तिनवटा छाला जुत्ता कारखानाले हामीले केही हजार जोर जुत्ता बनाउँथ्यौँ। सरकारले वर्षको 1 अरब रुपियाँ त सरकारी उद्योगको घाटा, बाँसबारी छाला जुत्ता कारखाना जस्तो उद्योगहरूको घाटाको लागि मात्रै त्यो बेलाको गरिब नेपालले आफ्नो ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ घाटा तिर्नु पर्थ्यो। आजको दिनमा तपाईँहरूसँग म बोलिरहेको बेलामा नेपालमा अहिले कति जोर जुत्ता उत्पादन हुन्छ भनेर हाम्रो रफ हिसाब मात्र तपाईँहरू आफूले निकाल्नुभयो भने अहिले वर्षमा नेपालमा लगाई जोडिएको जुत्ता फ्याक्ट्रीले वर्षमा 9 करोड जोर जुत्ता उत्पादन गर्न सक्छ। कति? 9 करोड, 9 करोड जोर है। तर उसले अहिले कति करोड जोर सरदर हामीहरूकोमा सरदर हामीका खपत 9 करोड जोर जुत्ता हुन्छ। हाम्रो क्यापासिटी करिब करिब 15 करोड प्लस उत्पादन गर्ने हाम्रो क्यापासिटी छ यहाँ। 9 करोड हाम्रो डिमान्ड हो। तर नेपाली उत्पादकहरूले बजार कतिको पाएछन् भने करिब करिब 4 करोडको पाएका छन्। तपाईँ मैले लगाएको नेपाली जुत्ता कसरी लगाएका छौँ भने त्यसो हेर्नु भने त्यो 4 करोड जोर चाहिँ यहाँको फ्याक्ट्रीको उत्पादन छ, 5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, अझै 5 करोड हामीसँग छ। तर इन्ट्रेस्टिङ कुरा के छ, हाम्रो अहिले चाहिँ करिब करिब चाहिँ लाखौँ जोर जुत्ता चाहिँ फेरि नेपाली उत्पादकहरूले बाहिर बेच्न थालेका छन् है। अहिले मजाले भारतको बजारमा, बाहिरको बजारमा नेपाली उत्पादन गर्न थालेका छन्। यो सबै कसले गरिरहेको छ? सबै प्राइभेट सेक्टरले गरिरहेको छ। सरकारले जुत्ता बनाएर जुत्ता बन्छ, तर हामी रुवाबासी केमा गर्छौँ बेला बेलामा? प्रधानमन्त्री हुनुभएको मानिसहरूले मञ्चमा भाषण अहिले पनि दिनुभयो भने अहिलेको बालवाला प्रधानमन्त्रीले बोलेको ठाउँ ठाउँमा मैले सुनेको छु। किनभने कहिलेकाहीँ बोल्दाखेरि तल तालीसाली बज्छ भन्यो भने गाली खाने कसैलाई मन हुन्न, सबैलाई तालीको लोभ हुन्छ, अनि ताली भइहाल्छ कि भनिकन चाहिँ के भन्ने भन्ने मैले उहाँले बोलेको पनि सुनेको छु। हाम्रो पार्टी फलानु पार्टी जस्तो उद्योग बेच्ने पार्टी होइन। हाम्रो आम साइकी के बनेको छ भने हामीहरू जहिले पनि हामी त्यो मानव कुनै यस्तो राम्रो समय थियो जुन समयमा हामी कहाँ भयङ्कर उद्योगहरू थिए, छाला जुत्ता बन्थ्यो यहाँ, लत्ता कपडा बन्थ्यो, हेटौडामा यो बन्थ्यो। अरे बाबा, तथ्याङ्कमा बसेर कुरा गरौँ न, हेरौँ न, यसरी भई बनाउँदैन, चल्दैन यसरी।
निजी क्षेत्र भनेको फेरि के हो? निजी क्षेत्र भनेको फेरि निजी क्षेत्र भन्छ हाम्रो दिमागमा के आउँछ? हामी कहाँ ठुल्ठुलो साहु महाजनको नाम मात्र आउँछ। यहाँ तल गएर त्यो सानो त्यहाँ बाहिर निक्लेपछि त्यो चिया पसल पनि निजी क्षेत्र हो। निजी क्षेत्र हो सबै प्रायः। तपाईँहरू आज जति आउनुभएको छ तपाईँहरू सबै निजी क्षेत्र हो। सञ्चार माध्यम तपाईँहरू सबै कोही एक्लैले च्यानल चलाउनु भएको छ, कोही दुईजना मिलेर चलाउनु, तपाईँहरू सबै प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले गर्न सक्दैन भनेर भन्यो भने त हामी कहाँ पनि रेडियो नेपाल र टेलिभिजन मात्रै चलाउनु पर्यो। प्राइभेट सेक्टर भनेको यो हो। त्यसैले पहिलो कुरा के क्लियर हुनु पर्यो भने नेपालमा लाखौँ रोजगारी चाहिएको छ, त्यो प्राइभेट सेक्टरले बनाउँछ, त्यसको लागि एउटा इकोसिस्टम बनाउनु पर्नेछ। यो कुरा किन म जोरदार भन्ने भने यो नहुँदै गर्दा काजी सर म पनि घुम्छु दाइ तल घुम्छु, म लोकल गभर्मेन्टको साथीहरूलाई मलाई एकदम ठुलो श्रद्धा पनि छ, एकदम मेहनत गरेर काम गर्नुभएको छ। तर अझै पनि ओरिएन्टेसन कहाँनिर छ भने हामी सरकार हो, हामीले सबै कुराको जिम्मा लिनुपर्छ। त्यसैले हामी कहिले चाहिँ केही भयो भने कोही कुखुराको भाले बोकेर पुगेको छ, कोही के पुगेको छ, हामी सरकार हो, अभिभावक हो, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्यसको म सम्मान गर्छु। तर मेरो काम भनेको चाहिँ मैले चाहिँ म त वातावरण बनाइदिने हो, या त अरूले गर्ने हो भन्ने ढङ्गमा अझै पनि हामी पुगेका छौँ। त्यसको नेसनल साइकी नै हाम्रो कहाँ पुगेको छ भने रोजगारीको केन्द्रमा को छ भने हामी त छलफल गर्न सकिरहेका छैनौँ। दोस्रो विषय भनेको इन्भेस्टमेन्ट हो। रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो, मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँले आधा मात्र बजाइदिनुहुन्छ फेरि। नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्।